जुन नेपाललाई नेपाल भनेर चिनाउने खेलाडी, नेपालमा पनि क्रिकेट खेलिन्छ भने जुन खेलाडीले समुद्रमा डुबेको क्रिकेटलाई सगरमाथाको टुप्पामा पुर्यायो, त्यही खेलाडी अहिले विश्वकप खेल्न वञ्चित गराइएको छ, भिसा नदिएको छ। त्यो कारणले हामीले चाहिँ भिसा चाहियो, उहाँलाई भिसा दिलाउनु पर्यो चाँडोभन्दा चाँडो। भिसा दिलाइएन भने हामी शान्तिपूर्ण आन्दोलन छ, यो उग्र रूपमा पनि आन्दोलन जान्छ। किन भन्दा हामीले अहिले यहाँबाट माइतीघरदेखि अमेरिकन एम्बेसीसम्म अगाडि आन्दोलन गर्दै जानेछौँ। त्यसपछि हाम्रो माग पुरा भएन भने भोलि पर्सिसम्म कन्टिन्यू आन्दोलन भइरहनेछ र आज शान्तिपूर्ण आन्दोलन हुन्छ। त्यसपछि पनि माग पुरा भएन भने हामी उग्र रूपमा सरकारलाई नै घेर्न जानेछौँ।
अब 3 दिनपछि विश्वकप सुरु हुँदैछ क्रिकेटको, होइन? सन्दीप लामिछाने भने अझैसम्म अन्यलमा छन्। के छ हजुरहरूलाई विश्वास छ अबको 3 दिनमा सन्दीप लामिछानेले भिजा पाएर फेरि अमेरिका जान्छन् भन्नेमा?
त्यो विश्वासै नभएर हामी आन्दोलन दबाब दिन आएको। विश्वास भएको भए सरकारले दिलाउन सक्छ भने हामी जनताहरू, क्रिकेट फ्यानहरू, युवाहरू यसरी आन्दोलन गर्दै हिँड्न पर्थेन होला। सबै आफ्नो काममा हुनुहुन्छ, सबै आफ्नो बिजी हुन्छ, सबै आफ्नो काममा बिजी भइरहेको हुन्छ। तर एउटा देशलाई चिनाउने, विश्वमा नेपाललाई चिनाउने, जसरी सगरमाथाको देश गौतम बुद्धको देश भनेर चिनिन्थ्यो नेपाललाई, पछिल्लो समय सन्दीप लामिछानेको देश भनेर चिनिन्छ। त्यस्तो खेलाडीलाई किन भिसा दिएन? एउटा क्यानको अजस्तीहरू फ्यामिली लिएर सबै आज गएका छन्, उनीहरूलाई भिसा पाइने एउटा म्यान खेलाडी, जुन खेलाडीले विश्वकप छनौटमा सबभन्दा धेरै विकेट लियो, म्यान अफ the series भएको खेलाडी नै जान पाएको छैन। जुन खेलाडीले विश्वकपमा नेपाललाई पुरा, त्यही खेलाडीलाई विश्वकप खेल्न नदिनको कारण, भिसा नदिलाउँदाको कारण हामी अमेरिकन एम्बेसीदेखि लिएर नेपाल सरकारलाई चाहिँ दबाब कार्यक्रम भइरहेछ। यो हामीले दबाब, आजको दबाब कार्यक्रम सफल भएन भने भोलि अझ उग्र रूपमा हामीले आन्दोलन जारी रहिरहनेछ।
र अन्त्यमा सन्दीप लामिछानेलाई के भन्न चाहनुहुन्छ?
सन्दीप लामिछाने भनेको नेपाली क्रिकेटको डायमन्ड अफ नेपाल भनेर चिनिन्छ क्रिकेटको। त्यस्तै गरी सन्दीप लामिछाने जस्तो खेलाडीहरूलाई भिसा चाँडोभन्दा चाँडो दिलाएर विश्वकप खेल्न गएर उहाँको अब विश्व रेकर्ड राख्दै हुनुहुन्छ। जसरी 42 गेममा 100 विकेट लिएर वान डेमा रेकर्ड राखे चाहिँ टी20मा पनि 2 विकेट एक गेममा लिनुभयो भने विश्व रेकर्ड हुनेछ। त्यस्तो खेलाडीलाई चाहिँ नेपाली क्रिकेट क्यानले, नेपाल सरकारले, नेपाल खेल मन्त्रालयले चाँडोभन्दा चाँडो दबाब दिएर एमएससीलाई, प्रधानमन्त्री आफै पनि गएर दबाब दिएर भिसा निकाल्न त सकिन्छ नि। एउटा नेपालको हैसियत अमेरिकन एम्बेसीले देखाइदिएछ, एउटा नेपाली खेलाडीलाई भिसा दिलाउन सक्दैन। पहिला पहिलाको पालामा त जे होस् हामी जस्तो सामान्य युवाहरू पनि अमेरिका जान्छौँ भने भिसा पाइन्थ्यो भने एउटा खेलाडीलाई भिसा दिलाउन नसक्ने हाम्रो राजनीति कस्तो रहेछ, हाम्रो देशको हालत कहाँ पुगेछ यहीँ देख्न सकिन्छ नि। हामी युवाहरू यसरी आन्दोलन गर्न आउनु परेछ, एउटा भिसा दिलाइदियो भन्नलाई पनि, भिसा दिलाउनलाई पनि हामी आन्दोलनमा नआयौँ, भिसा नपाइने यस्तो देशको हालत छ। यो चाहिँ सबै क्रिकेट फ्यानहरूले बुझेको छ। जसरी फुटबललाई डुबाइयो नेपालमा, त्यस्तै गरी क्रिकेटलाई डुबाउन खोजिरहिएको छ। जसरी सागर थापाहरू जस्तो खेलाडी फुटबल, उहाँहरू निर्दोष 5-6 वर्षपछि निर्दोष साबित हुनुभयो, त्यो बिचमा खेलाडीहरू उहाँहरू खेल्न पाउनु भएन, अहिले वञ्चित हुनुभयो। त्यस्तै गरी फुटबल जसरी मासियो, क्रिकेट मास्न हामी क्रिकेट फ्यानले दिनेवाला छैनौँ। र जसरी हामी जेलमा जान परोस् कि देशको लागि लड्न परोस् कि सरकारसित भिड्न परोस्, हामी भिड्न तयार छौँ। सन्दीप लामिछानेलाई चाँडोभन्दा चाँडो भिसा दिलाउन पर्यो, नभए भए नेपाल अमेरिकन एम्बेसी नेपालमा राखेको अर्थ पनि छैन। एम्बेसी किन चाहियो? भिसै नदिने हो भने किन म्यान खेलाडीलाई भिसा दिन्न पनि एम्बेसी नेपालमा राखेको छैन। अमेरिकन एम्बेसी नेपालबाट निकालेर धपाउनु पर्छ।
हस्, धन्यवाद।
लगायतका धेरै जनप्रतिनिधिहरू पनि यहाँ आउने कुरा चलिरहेको छ र अहिले विभिन्न ठाउँबाट समर्थकहरू यहाँ आइराख्नु भएको छ। एकैछिनपछि यो जनदबाब कार्यक्रमको र्याली यहाँबाट अमेरिकन एम्बेसीसम्म जाने भन्ने कुरो यहाँ भइरहेको छ र सबैजनाले यो भिडियोहरू सेयर गरेर जनदबाबको लागि एउटा क्रिकेटर, एउटा राष्ट्रलाई चिनाउन सफल खेलाडीलाई आज यो विश्वकपमा वञ्चित गराइँदैछ। यसको लागि सबैले जनदबाब ठाउँ ठाउँबाट गरौँ भन्दै र बाँकी कुरा अब पछि र्यालीमा र आउने अतिथिहरूसँग तपाईँलाई जोड्नेछौँ। अहिले भने माइतीघर मण्डलामा सम्पूर्ण समर्थकहरूको जमघट हुने कार्यक्रम सुरु भइसकेको छ र एकैछिनपछि यो र्याली अमेरिकन एम्बेसीतिर जानेछ र आज सन्दीप लामिछानेलाई भिसा दिउँ भन्दै जनदबाब चलिरहेको छ र जनदबाब हुनपर्छ र सरकारले यो कुरालाई सुन्नपर्छ। यदि सरकारले चाहने हो भने यो एकैछिनमा हुने कुरा हो, सम्भवको कुरा हो, तर सरकार नै कानमा तेल हालेर सुतिरहेको छ। यसको विरुद्धमा सम्पूर्ण साथीहरू, समर्थकहरू जनदबाबमा उत्रिनु भएको छ। हो कि होइन भन्नुहोस् त? सन्दीप लामिछानेलाई छिटोभन्दा छिटो भिसा दिएर हाम्रो देशको खेलाडीलाई अधुरो छ क्रिकेट, होइन र? एकदम। के भन्नुहुन्छ युवाहरू साथीहरू? यो भिसा पाउनुपर्छ भन्ने चाहिँ हो हाम्रो, होइन? सबैलाई सरकारलाई के भन्नुहुन्छ यति बेला? सरकारलाई
सरकारले नै आफ्नो ठाउँबाट पहल गर्नु पर्यो छिटो।
विशेष गरी धेरै धेरै धन्यवाद माननीय ज्ञानेन्द्र साईज्यूलाई। हिजो पनि उहाँले पोस्ट गरेर उहाँको धेरै यो विषयमा बोलिराख्नु भएको छ र ज्ञानेन्द्र साईज्यूलाई पनि सलाम छ। अहिले आउनुभयो भने हामी सँगसँगै उहाँसँग पनि प्रतिक्रिया लिनेछौँ। अहिलेलाई भने यो भिडियोलाई सेयर गरेर अब यसपछि हुने गतिविधि र जनदबाब र्यालीको विषयमा तपाईँलाई देखाउनेछौँ। हस् त, धन्यवाद। समर्थन त गर्नु पर्यो नि सबैले, होइन? यस्तो राष्ट्रको हो नि, यो कुनै पार्टीगत नभएर एउटा खेलाडीको विषय हो।
भयो दिदी नमस्ते, के नाम हजुरको?
नमस्कार, गोमा प्याकुरेल, पेप्सी खोलादेखि।
कहाँदेखि आउनुभयो? किन आउनुभयो खास आज यहाँ?
सन्दीप लामिछानेलाई भिसा दिनुपर्छ भनेर यहाँसम्म आएको हामी।
सन्दीप लामिछानेले भिजा चाहिँ किन पाएनन् जस्तो लाग्छ तपाईँलाई? तपाईँको बुझाइ के छ, किन पाएनन् जस्तो लाग्छ?
यो षड्यन्त्र हो भन्ने लाग्छ।
षड्यन्त्र?
पनि भिसा नदिनु उहाँहरूको षड्यन्त्रपूर्वक हो भन्ने भनाइ छ मेरो। त्यही भएर म पेप्सी खोलादेखि यहाँ आन्दोलनमा उपस्थित हुन आएको।
जस्तो राज्यको खेलाडी गहना होइन, त्यसलाई कसैले किन चाहिँ षड्यन्त्र गर्छ, किन चाहिँ सन्दीपलाई नखेलाउनु पर्ने कारण के छ र अनि किन कसले षड्यन्त्र गर्ने, तपाईँहरूको बुझाइ के हो?
हजुर, खोइ त्यो अब किन हो भन्ने त अब त्यही थाहा नभएर त यहाँ उ गर्नु पर्यो नि, होइन भने भिसा दिएर उसलाई जसले विश्वकपमा पुर्यायो उसलाई चाहिँ भिसा नदिनुको यहाँ के हो त्यो राजै बुझ्न सकिएन। त्यही भएर
भनेको सन्दीपको हरेक केसमा तपाईँहरूले षड्यन्त्र देख्नुहुन्छ?
षड्यन्त्र नै हो उसको।
सन्दीपको यो केस हुनुदेखि भिजा नआउनुमा सबै षड्यन्त्रै देख्नुहुन्छ?
हजुर, हो, षड्यन्त्रै हो यस।
अब के के गर्नुहुन्छ त तपाईँहरू त्यसो भए चाहिँ?
अब यहाँ आज दबाब दिने कार्यक्रम भइरहेछ, त्यही भएर हामी यहाँ।